Hello hello.
हजुर सर।
सर।
हजुर।
एउटा क्वेसन थियो।
भन न।
In which pair most efficient packing is present भनेर सोधेछ, अनि अप्सनमा छ एचसिपी एन्ड बिसी।
सोध्दैन त्यो, कोर्समा छैन त्यो।
मोडलमा आएको छ सर क्वेसन।
केमा?
मोडलमा।
कुन मोडलमा?
भाइबेनको।
अरे भाइ, त्यो प्याकिङ वालाहरू क्वेसन छैन क्या अहिले। सोलिड स्टेटमा seven type of crystal system मात्रै छ क्या। त्यसको लागि धेरै कुरो बुझाउनु पर्छ, मैले पढाउनै छोडिदिएको छु। सोलिड स्टेट एकचोटि हेर न, कोर्समा छैन के।
सलिड स्टेटबाट ऊहरू त आइरहेको हुन्छ नि सर।
त्यो डिफेक्टहरू आउँछ, अनि त्यो seven type of crystal system मात्रै आउँछ के।
ए।
काहीँ पनि पढाइ हुन्न।
त्यो इमल्सनहरू।
त्योहरू कहाँ छैन नि, इमल्सनहरू छैन नि कोर्समा अब।
सलिड सोल। बट सर, सीमा त सोधेछ क्वेसन त्यहाँबाट।
सोधिरह। हजुर।
एउटा alpha equals to 90 degree, beta equals to
हो, त्यही हो, seven type of crystal system.
त्यो सोधिरहेको छ सर कहिले।
त्यो त सोध्छ, त्यो त पढाउँछु, एक घन्टामा आधी घन्टामा सकिन्छ त्यो। त्यति मात्र सोध्छ क्या त्यहाँबाट।
ए, हुन्छ सर।
त्यो त यादै गर्नुपर्ने छ सर।
त्यो त तिमीलाई लाइफको सबसे सजिलो त्यही लाग्छ कि तिमीलाई तरिका
अनि त्यो सोलहरू नि, सोलिड सोल इमल्सनहरू।
त्योहरू त अब कोर्समा छैन, सोध्यो भने पढ्ने आफै।
सीमा सोधेको हो सर, बट।
एउटा नोट दिन्छु, त्यहीँबाट घोकिहाल्नु।
ए, हुन्छ सर।
त्यो ऊ छैन, कहीँ पनि पढाइ हुन्न क्या त्यो, कसरी नै पढाउन्न। तिमीले नेम पनि पढ्दैनौ, भाइ पनि पढ्दैनौ, उता नि पढ्दैनौ, यता नि।
सर।
हजुर।
सर, न्युट्रलाइजेसनको क्वेसन थियो सर, पर्सेन्टेज वाला, बुझेन सर।
मलाई प्यास पठाइदिनु, म हेरिदिन्छु है, पठाइदिइहाल।
सर, एकै भनिदिनु न सर, के गर्ने भनेर।
उसलाई वाट्सएपमा पठाइदिइहाल न, हेर्छु।
अहिले तुरुन्तै?
कि तुरुन्तै पठाइदिइहाल। अब सुन, अब हामी एउटा दुईवटा क्वेसन्सहरू गर्छौँ है। 1 coulomb charge equal to कति होला भन त? एउटा क्वेसन थियो कि 1 coulomb charge equal to, 1 coulomb charge is equal to के होला भाइ भन त? 1 कुलम चार्ज भनेको 965 96500 coulomb, बीमा 6.28 into 10को पावर 18 इलेक्ट्रोनको चार्ज, सीमा 1 इलेक्ट्रोनको चार्ज, डीमा नन।
बी।
ए भाइ, यो क्वेसन आउँछ के?
ओके सर, क्वाडमा। हुन्छ सर।
यो खासमा हाम्रो अब यो दिन त दियो होइन, खासमा कोर्सको त क्वेसन त होइन यो, त्यही पनि म गर्न चाहिँ गरिदिन्छु।
हस् सर।
बुझ्यो? यो आउँछ। ल्याएर 1 coulomb charge is equal to के होला भन त? अब यसको धेरैले यो क्वेसन गर्न सक्दैन कि, मलाई थाहा छ कि, किन उसले चाहिँ खास एक्चुअल डेफिनेसन थाहा हुँदैन कि। के हो भाइ भन त?
बी हो।
बी।
यस, बी कसरी भयो भन?
Q equals to NA, क्यूको सट्टा वान दिने अनि एन निकालिदिने।
Q equal to के अरे?
एनई।
एनई। मलाई बोला भन, what is the definition of होइन के अरे हामीलाई फ्यारेडेको डेफिनेसन के? What is the definition of Faraday?
1 mole of electron.
1 mole of electron होइन, 1 मोल अफ इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौँ? 1 फ्यारेडे भन्छौँ।
हो सर।
1 फ्यारेडे भनेको भने 1 फ्यारेडे भनेको 96500 कुलम हो कि भन?
हो।
यो चार्ज भनेको कतिवटा इलेक्ट्रोनको चार्ज हो भन त? 1 फ्यारेडे भनेको, सुन, 1 फ्यारेडे भनेको 96500 कुलम हो। यो यति चार्ज इक्वल टु यति चार्ज। यो चार्ज भनेको कतिवटा इलेक्ट्रोनको चार्ज हो भन त? यो चार्ज भनेको 6.023 into 10 को पावर 23 इलेक्ट्रोनको चार्ज हो किन भन त?
हो।
भनेको 1 कुलम चार्ज कति होला भनेको कतिवटा इलेक्ट्रोनको चार्ज होला? Very simple, 6.023 into 10 को पावर 23 divide by 96500 गऱ्यो भने ठ्याक्क बी आउँछ कि।
हो सर, आउँछ।
ल ह्यान्ड रेज गरेर त कतिजनाले यो कुरा थाहा थिएन? लाज नमानिकन के फरक पर्दैन, के फरक पर्छ र? जम्मा एकजनालाई थाहा थिएन,
सब ज्ञानी छन् सर।
तिनजना भयो। थाहा छ यो तिमीले यो बुझ्नु पर्यो के 965 कुलो 96500 कुलम चार्ज छ नि, यो चार्ज भनेको खासमा 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो के। This is charge of के भन 1 मोल अफ इलेक्ट्रोनको चार्ज। यो चार्ज भनेको कसको चार्ज भन त? This is the charge of 1 mole of इलेक्ट्रोनको charge हो के। अनि this is equal to के हुन्छ भने यो is equal to के हुन्छ?
1 Faraday.
1 Faraday हुन्छ कि। नम्बर अफ फ्याराडे भने के हो? नम्बर अफ फ्याराडे भनेको
1 मोल अफ इलेक्ट्रोनको चार्ज।
नै number of Faraday
A Q by F.
Q by F. 2 Faraday भनेको 2 मोल अफ इलेक्ट्रोनको चार्ज।
इलेक्ट्रोनको चार्ज।
2 फ्याराडे भनेको 2 मोल अफ इलेक्ट्रोनको चार्ज। हिजो हामीले एउटा सानो फर्मुला पढाएको थियौँ, के फर्मुला भने त?
W by E equal to
E equal to Q by F equal to IT by F.
एउटा हामीले फर्मुला W equal to ZIT पढाएको थियौँ। W equal to के भन्दा ZIT पढाएको थियौँ। अर्को W by E equal to V by VE equivalent volume equal to Q by F to I into T by F.
W by Q by F IT by F
यो पनि फर्मुला पढाएको थियौँ होइन?
Yes sir.
यसको बेसिसमा हामी केही न्युमेरिकल्सहरू गर्छौँ जुन चाहिँ हामी दुई चारवटा गरे पनि थियौँ। Yes or no?
Yes sir, मजा पनि आएको थियो।
ल अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। क्वेसन सर्च गर्दैछु। ल लेख त यो क्वेसन हामीले क्वेसन भएको छैन भने भएको छैन भन्नु है। फ्रम होइन 0.2 liter 0.1 M AgNO3 solution. Question भएको थियो?
छैन sir.
छैन।
0.1 ampere current is passed, then to deposit half quantity of silver. How much time is required भनिरहेछ।
W by E is equal to IT by F लगाउनु त हो नि सर।
के भनेको छ? Then to deposit half quantity of silver.
हो, पहिला ग्राम इक्विभ्यालेन्ट निकाल्नु पर्यो, त्यसपछि त्यसको हाफ लिनु पर्यो।
निकाल।
9650। 9650 second आउँछ सर।
9650 छ।
के गर्यो भन?
पहिला ग्राम इक्विभ्यालेन्ट निकाल्ने 0.02।
ल
त्यसको हाफ 0.01 लाग्यो, त्यसपछि डब्लुआईमा 0.
W by W by equal to IT by F गर्ने।
सुन्नु सुन्नु सुन्नु, 0.2 liter into 0.1 molar, 0.1 molar भनेको 0.1 नर्मल AgNO3 को लागि होइन?
Yes sir.
Sir.
हामी के गर्छौँ थाहा छ? पहिला ग्राम इक्विभेलेन्ट निकाल्छौँ। 0.2 इन्टु के गर्यो? 0.1, भ्यालु कति आउँछ? 0.02।
0.0।
यसलाई हामी के गर्नु पर्यो? हाफ क्वान्टिटी अफ सिल्भर भनिरहेछ कि।
हाफ लिनु पऱ्यो।
यसको भ्यालु हामीले हाफ लिनु पर्यो कि 0.0। थाहा छ, नम्बर अफ मोल र नम्बर अफ ग्राम इक्विभेलेन्ट भनेको बराबर हो कि। मोलारिटी दिएको छ भने नम्बर अफ मोल आउँछ, नर्मेलिटी दिइरहेको छ भने नम्बर अफ के आउँछ? ग्राम इक्विभेलेन्ट आउँछ कि। त 0.2 0.02 divide by 2, यसको हाफ क्वान्टिटी, यो पुरै क्वान्टिटी भयो क्या। यो पुरै यसको हामीले के लिनु पर्यो भने त हाफ क्वान्टिटी लिनु पर्यो कि। यो भनेको के भयो भने त 0.01 भयो कि भएन?
भयो।
हो, यो डिपोजिट गर्न कति टाइम लाग्छ भनिरहेको छ सकिगयो त। यही त नि डब्लु बाई ई। हाम्रो फर्मुला के हो? W by E equal to के भन? I into T by F गर्ने हो किन भन बाबु?
हो सर।
यसको भ्यालु कति भयो त? 0.01 भयो कि। 0.01 is equal to के भन त? I into T by F. I कति दिइरह?
0.
टी निकाल्नु पर्यो। फ्याराडे भनेको त स्ट्यान्डर्ड 96500।
Yes sir.
यहाँबाट टी कति आउँछ होला भन त?
9650।
ल, यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। हेर त गाइज, कसैलाई केही डाउट छ भने बोलो बोलो।
छैन सर।
तिमीहरू मात्र भएर हुँदैन नि त, धेरैजना छन् त यहाँ।
बोल्दै बोल्दैन सर अब।
कुछ त बोलो भाइ। एउटा क्वेसन आन्सर भन है।
बुझ्यो सर।
The quantity of electricity required to liberate, होइन, the quantity of electricity required to liberate 1 gram equivalent of an element is called ampere, volt, ohm, Faraday.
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 भनेपछि त
बुझ्यौ नि? फ्याराडे।
यो डेफिनेसन पनि सोधिरहेको हुन्छ सर एक्जाममा त।
हो, डेफिनेसन पनि सोधिरहेको हुन्छ के, डेफिनेसन पनि इम्पोर्टेन्ट हो। हामीले electrolysis aqueous solution of 2.8 litre oxygen वाला क्वेसन गरेका थियौँ।
2.8 लिटर वाला।
गरेका थिएनौँ जस्तो लाग्छ।
छैन क्या हो सर?
छैन। ल, यो क्वेसन गरौँ है। लेख, in the electrolysis of aqueous solution of in the electrolysis of an aqueous solution of NaOH 2.8 liter. Question गरेको थिएन है?
छैन sir.
Raw in the electrolysis of an aqueous solution of NaOH, 2.8 liter oxygen gas was liberated at anode. How much of ल, यहाँ के गर्ने थाहा छ? भल्युम रेसियोलाई के गर्ने? इक्वेट गर्ने है।
5.6।
5.6।
यो क्वेसन मैले गराएको थिएँ जस्तो लाग्छ, गराएन?
छैन छैन।
V by VE of O2 is equal to V by VE of H2 गऱ्यो भने
सबैलाई गर्नु भाइ, सबैलाई गर्नु। ल गर गाइस। ल V by equivalent volume 1 is equal to V2 by V2, 2.8 liter of oxygen, 2.8 by equivalent volume कति हुन्छ? 5.6 हुन्छ, थाहा छ नि? V2 by 11.2 हुन्छ। निकालो निकालो, V2 is equal to
5.6।
5.6 liter. कति सजिलो तरिकाले आयो ल्याएर, रिलेसन थाहा भएर कि।
हो सर, धेरै सजिलो।
ल नेक्स्ट क्वेसनतिर जाउँ। From 200 ml 0.5 molar CuSO4 solution.
Sir यो च्याप्टर क्वेसन मात्र बाँकी हो, सकिसक्यो च्याप्टर?
नै त्यो सेल बाँकी छ नि, ग्याल्भानिक सेलहरू।
ए हजुर।
अबको दुईटा क्लासमा सकिहाल्छ। फ्रम 200 ml।
ब्याक स्लाइड देखाइदिनु न।
हजुर,
ब्याक स्लाइड देखाइदिनु न।
मैले खासमा क्वेसन धेरै गराइदिइरहेको छु ताकि तिमीलाई चाहिँ यति रिभाइज गरेर पुगोस् भनेर हो कि मेरो टार्गेट,
भयो।
बुझ्यौ नि? आज हामी दिउँसो पनि थ्योरी क्लास गर्छौँ।
कति बजे सर?
म टाइम भन्छु।
2 बजेदेखि लिएर 3:30 बजीसम्म नगर्नु न, म्याथ क्लास छ सर।
होइन, 3 बजे पछि गर्छु,
सर 3:30 बजीसम्म म्याथ हुन्छ।
4:30 बजे गर्छु,
ओके।
4 बजे गर्छु।
Done sir.
हेर, from 200 ml 0.5 molar CuSO4 solution to deposit 40% of copper, 0.2 should be passed for how many time? How much time भनौँ है, भनेको टाइम निकाल्न भनिरहेछ कि। अघि के भनेको थाहा छ? अघि तिमीलाई 50% अमाउन्ट डिपोजिट भनेको थियो, यहाँ चाहिँ के भनिरहेछ हेर त, 40% भनिरहेछ है। सो तिमीले के गर्नु पर्यो थाहा छ? ग्राम इक्विभेलेन्ट निकाल्नु पर्यो, अनि त्यसको 40% लिनु पर्यो।
त्यसको 40% लिनु पर्यो।
यस, भेरी गुड। अर्को क्वेसन तल दिइरहेको छु है,
38600 sir.
सबलाई गर्नु थियो ल। यो भाइ के आवाज निकालिरहेको छु यार, को बन्ने हो प्राइम मिनिस्टर खै कुन्नी?
सुशीला कार्की भन्दै थियो।
खै सर।
सुशीला कार्कीलाई बनाउन मिल्दैन।
अन्तरिम सरकार त हो त, मिल्छ बनाउन त।
हामी नबनाउने नि त।
सुन्नुमा त्यसले बनाउनु नबनाउने रे, बाल्नु पनि बन्दैन।
ल पहिला क्वेसन गर, भएन भने बालेन सोधेर भन्छु, पहिला क्वेसन गर त।
भयो सर।
ल पहिला हामी ग्राम इक्विभ्यालेन्ट निकालौँ त कति आउँछ होला, मल्टिप्लाई गर त।
0.2 आउँछ इक्विभ्यालेन्ट।
0.2
0.2 इन्टु 0.5 भनेको कति हो?
2
अरे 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 इन टूले मल्टिप्लाई पनि गर्नुपर्छ नि।
0.
हो सर,
4 इन्टु 2 कति आउँछ?
0.2 आउँछ ग्राम इक्विभ्यालेन्ट।
ठिक छ त मैले गरेको।
0.5 into 0.2
यसलाई 1000 डिभाइड गर्दाखेरि कति हुन्छ?
त्यो लिटरमा लिनु पऱ्यो नि त भोल्युम।
त्यही त, 1000 डिभाइड गर्दा कति हुन्छ?
2।
0.
0.2 त हुन्छ नि होइन र?
हो।
0.2 into 0.5 into 2, 2 किन थाहा छ? यो CH4 plus 2मा छ नि त। अब हामीले यसको 40% लिनु पऱ्यो क्या बाबु नानीहरू।
ब्यालेन्स
40% भनेको 40 by 100 into 0.2 गर्नु पऱ्यो कि परेन?
पऱ्यो।
पर्यो।
यति अमाउन्ट डिपोजिट हुन भनिरहेको छ, यति डिपोजिट हुनलाई भनिरहेको छ कि I into T by F त खतरनाकै formula हो यार।
0.08 I
सबै फर्मुलाबाट
into T.
T कति निकाल्ने पर्ने त छ नि।
हुन्छ सर।
अघि चाहिँ हाफ भन्दाखेरि खासमा 50% डिपोजिट भनिरहेको छु कि भन।
Yes sir.
Yes sir.
T निकाल्यो भने कति आउँछ तिम्रो?
38600.
38600 सेकेन्ड। ल नेक्स्ट क्वेसन गर त। यो एम्समा आएको क्वेसन हो भाइ, यो चाहिँ एम्समा आएको क्वेसन हो यो।
0.5.
अब थाहा छ यो क्वेसन उसलाई बहुत सोच जसलाई डेफिनेसन थाहा छ कि यो वेट दिइरहेछ। मलाई भन त बाबु, number of gram equivalent, number of gram equivalent भनेको नम्बर अफ फ्याराडे हो कि भन त?
हो।
नम्बर अफ फ्याराडे हो। सोडियमको भ्यालेन्सी फ्याक्टर कति हुन्छ? एनए प्लसमा जान्छ नि त सोडियम एउटा इलेक्ट्रोन लुज गरेर भनेपछि भ्यालेन्सी फ्याक्टर कति रे बाबु? 1 भयो कि भएन सोडियमको भन त?
भयो।
भ्यालेन्सी फ्याक्टर 1 हुन्छ भनेको तिमीले इक्विभ्यालेन्ट वेट कति हुने भयो त सोडियमको? 23 हुने भयो।
23.
So W by E equal to number of Faraday. अरे भाइ कस्तो बोलो,
Yes sir.
Sir.
भनेको 11.5 by 23 equal to number of Faraday भनेको कति त? 0.5 फ्याराडे। अरे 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 कस्तो बोलो।
Yes sir.
Sir.
AIIMS 1992 मा आएको क्वेसन। थाहा छ नेपाल टाइप क्वेसन हो नि यो।
हो सर, हो।
किन हामीले के बुझ्नु, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर अफ फ्याराडे हो कि? 1 फ्याराडे इक्वल टु कति कुलम चार्ज भन त? 1 फ्याराडे भनेको कति कुलम चार्ज भन त? 96500। जुन चाहिँ खासमा के हो थाहा छ? 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो के? 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो, हो कि भन्नु?
हो सर।
यो रिलेसन थाहा हुनु पर्यो क्या तिमीहरूलाई। नेक्स्ट क्वेसनतिर जाने हो गाइस।
सर, त्यो माथिको क्वेसनमा चाहिँ हामीले त्यो number of moles into valency factor नै गरेको छ डब्लु बाई ई निकाल्न।
हजुर, नै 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 नै, वेट बाई इक्विभ्यालेन्ट वेट गरे हो।
त्यो माथिको क्वेसन होइन, यो छैन, यो।
ए माथि, ए अँ यस यस त्यही गरे हो।
ए हस् सर।
एउटा अर्को दिउँ क्वेसन तिमीहरूलाई। यो
सर तल 25 दिइराख्नु भएछ।
23 लेखा हो त्यो,
ए 23।
सोडियमको।
25 लेखा, 0.5 कसरी लेख्थेँ भाइ? लेखिदिन्छु भाइ, फेरि 10 दिनपछि जेनजीहरू। ल एउटा नेक्स्ट क्वेसन दिउँ, ट्राई गर्छौ? कन्सेप्चुअल क्वेसन, एम्सको क्वेसन है। The number of electron required to deposit, the number of electron required to deposit 1 gram atom of aluminum, atomic weight 27 हुन्छ, from solution of aluminum chloride. Soon, the number of electron required to deposit 1 gram atom 1 gram atom of aluminium from a solution of के भन aluminum chloride will be ल गर। एन भने के हो थाहा छ?
Avogadro number.
भयो।
3 answer.
यो 1 ग्राम एटम भने के हो थाहा छ? 1 मोल हो नि। ए भाइ बुझ्यो रे?
Yes sir, yes sir.
1 ग्राम एटम भनेको 1 मोल। फेरि धेरैले भन्छ यस वेट दिइरहेछ वेट। ए भाइ ए बाबु, अरे यो 1 मोल हो भने कति ग्राम भन त? 27 ग्राम भयो कि भन्नु ल भन्नु।
भयो।
भयो।
अब हेर भन, weight by equivalent weight is equal to number of Faraday हो किन भन?
हो sir.
Is equal to
Sir त्यो 1 ग्राम एटम भनेको 27 ग्राम हो।
हजुर?
ग्राम एटम।
1 ग्राम एटम भनेको 1 मोल अफ 1 मोल हो के। मैले यो कुरो भनेको थिएँ, gram atom, gram molecule, gram ion भनेको के हो? मोल हो भनेर भनेको थिएँ होला। ल न, W by equal to number of Faraday भयो कि भएन भन त?
Yes sir.
भयो।
भयो।
इक्वल टु के त? Number of moles of electron हो किन भन त? ए भाइ कुछ त बोलो।
हो सर, हो।
Into N.
तिमी के गर, पहिला ग्राम इक्विभेलेन्ट निकालिहाल त। यो डब्लु बाई ई निकाल त पहिला। डब्लु बाई ई निकाल, कति आउँछ डब्लु बाई ई?
3।
3।
3 आउँछ, किनभने इक्विभेलेन्ट वेट भनेको त 9 हुन्छ नि होइन? नम्बर अफ फ्याराडे कति आयो? Number of Faraday
3।
27 by 9, 3 भयो। अब नम्बर Of electron कति होला भन त?
Yes sir. 1 फ्याराडेमा यहाँ नि हुन्छ।
1 फ्याराडे भनेपछि कति इलेक्ट्रोन, कति मोल अफ इलेक्ट्रोनको, 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो होइन? भनेको 3 फ्याराडे भनेको कति मोल्स अफ इलेक्ट्रोनको चार्ज हो भन न?
3 mole of.
3 moles of इलेक्ट्रोनको charge हो। ए बाबु, 1 फ्याराडे भनेको 3 मोल्स अफ इलेक्ट्रोनको चार्ज भनेको 3 फ्याराडे भनेको कति मोल्स अफ इलेक्ट्रोनको चार्ज भनेको 3 मोल्स अफ इलेक्ट्रोनको चार्ज। कस्तो लाग्यो क्वेसन?
हामीले सर यस्तो नि गर्न मिल्छ।
दामी सर।
त्यो एल्युमिनियम क्लोराइडलाई टुक्र्याएर होइन,
चुक्राउनु त
अनि एनोड क्याथोड निकाल्ने, अनि त्यसबाट
गर, त्यही त हो नि।
त्यही मिल्छ सर, त्यही नै।
त्यो सर्टकट भयो नि, फर्मुला थाहा छ भने। यो तिनवटा रिलेसन हेर, number of gram equivalent भनेको number of Faraday equal to number of moles of इलेक्ट्रोनको charge.
हो सर।
So 3 Faraday भनेको 3 फ्याराडे जुन चार्ज छ नि, 3 फ्याराडे चार्ज, यो कतिवटा इलेक्ट्रोनको चार्ज हो? 3 मोल्स अफ इलेक्ट्रोनको चार्ज हो के।
भनेपछि यो यति चार्ज 3 फ्याराडे चार्ज डेभलप गर्नलाई हामीलाई कतिवटा number of moles of electron चाहिने रहेछ कि, कति electron, 3 moles of electron चाहिने रहेछ कि यो चार्ज डेभलप गर्नलाई, हो कि भन?
सर यस्तो क्वेसन गर्नलाई बुझेकै हुनुपर्छ।
कन्सेप्ट क्लियर हुनु पर्यो नि।
नम्बर वानमा त ग्राम एटम भने के हो थाहा हुनु पऱ्यो।
पहिला नम्बर यो ग्राम एटम त्यो पनि एम्समा आएको क्वेसन हो नि। यो क्वेसन एक लाइनको होइन र हेर त, number of gram equivalent equal number of Faraday equal number of moles of इलेक्ट्रोनको charge. So तिमीलाई मैले भने 4 फ्याराडे भनेपछि तिमीले तिम्रो दिमागले के भनिरहेको छु, 4 फ्याराडे भनेको कतिवटा इलेक्ट्रोनको चार्ज हो न त?
फोर।
4 मोल इलेक्ट्रोनको चार्ज हो के, बुझ्यौ नि?
चार।
हजुर सर।
ल न, 2 फ्याराडे भनेपछि कति मोल्स अफ इलेक्ट्रोनको चार्ज हो?
मोल्स अफ
हो, 2 फ्याराडे, यो 2 फ्याराडे चार्ज डेभलप गर्नलाई मलाई अब यो होइन मेरो घरमा 2 फ्याराडे चार्ज चाहियो भने म के गर्थेँ होला थाहा छ?
इलेक्ट्रोनको चार्ज।
2 मोल अफ इलेक्ट्रोन लिएर आउँछु नि, बल्ल मैले त्यति चार्ज पाउने हो कि ए भाइ,
बुझ्यो सर।
बुझ्यौ नि?
सर अनि माथि त 0.5 फ्याराडे थियो।
यो नम्बर अफ फराडे लेख्नु भयो त्यहाँ चाहिँ is equal to charge होइन, त्यो charge of dot dot mole of electron.
के अरे? हो, ठिक छ, त्यही त नम्बर अफ मोल्स अफ इलेक्ट्रोनको चार्ज, चार्ज अफ
सर इन्टु
भनेको सुन न, मैले भन्न खोजेको यो जुन 3 फ्याराडे आयो नि तिम्रो, यो यहाँबाट 3 फ्याराडे आयो कि आएन?
आयो आयो।
3 फ्याराडे आयो। यो जुन चार्ज छ नि, यो चार्ज कतिवटा इलेक्ट्रोनको चार्ज हो यो? त्यो सोधिरहेको छ तिम्रो।
थ्री मोल्स।
यो 3 फ्याराडे हो, 3 हो, त्यही त सोधिरहेको, number of moles electron require भनिरहेको नि त।
थ्री मोल अफ।
हो सर।
सर माथि 0.5 फ्याराड आएको त्यो 0.5 मोल अफ इलेक्ट्रोनको चार्ज हो।
हो, 0.5 फ्याराडे भनेको के हो थाहा छ? यो चार्ज भनेको खासमा 0.5 मोल्स अफ इलेक्ट्रोनको चार्ज हो के। यो चार्ज भनेको कतिवटा, यो चार्ज भनेको कसको चार्ज हो थाहा छ?
हो।
This is the charge of 0.5 moles of electron. तिमी के गर, 0.5 मोल्स भनेपछि कति होला भन त? 0.5 इन्टु कति?
96500।
नै, 0.5 इन्टु कति? 1 मोल कति? 6.023
एनए।
एभोगाड्रो नम्बर।
23 आयो, हो किन भन?
हो।
हो।
इन्टु 1.6 इन्टु 10को पावर 19 माइनस 19 गर होइन, ठ्याक्क त्यही एन्सर आउँछ कि हेर न।
हो सर।
ठ्याक्क 96500 डिभाइड 2 आउँछ। यति गर त, यसको भ्याल्यु र यो भ्याल्यु एउटै हो के। ल सुन्नु सुन्नु, म फेरि बुझाउँछु ल। मलाई भन, 96500 भनेको 1 फ्याराडे हो कि भन?
हो।
96500 1 फ्याराडे हो। 96500 कुलम भनेको 1 फ्याराडे भनेको के त? यो भने के? यो भने के?
One mole of electron.
कतिवटा इलेक्ट्रोनको चार्ज हो यो?
One mole of electron.
One.
यो खासमा 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो नि त। भनेको 6.023 इन्टु 10को पावर 20 हो। यति मोल्स अफ इलेक्ट्रोनको चार्ज यति हो के। अब तिमी के गर भन्दाखेरि यसलाई होइन 1.6 इन्टु 1.6 इन्टु 10को पावर माइनस 19ले मल्टिप्लाई गर, ठ्याक्कै यो आउँछ कि 96500 आउँछ। चेक गर त।
आउँछ।
आयो सर।
हो, त्यही भन्नु खोजेँ मैले। र तिमीले त्यहाँ नम्बर अफ इलेक्ट्रोन सोधिरहेको छ कि यति चार्ज डेभलप हुनलाई कतिवटा इलेक्ट्रोन चाहिने रहेछ भनेर सोधिरहेको छ कि। यो क्वेसन बुझ्यो बुझेन भन त?
बुझ्यो sir.
Number of moles, number of electron required भनिरहेको नि त क्वेसनले।
त्यो sir.
मान्छे तिमीले के गर्यौ, चार्ज डेभलप निकाल्यो, कति चार्ज हुने रहेछ तिम्रो पत्ता लगायो, 3 फ्याराडे चार्ज। यो चार्ज डेभलप गर्न हामीलाई कतिवटा इलेक्ट्रोन चाहिने रहेछ? 3 एनए चाहिने रहेछ।
हो सर।
सर यसमा भ्यालेन्सी फ्याक्टर राख्दा एकैछिन।
अनि एल्युमिनियमको 3 हुन्छ नि त भाइ, एल्युमिनियम तिनवटा इलेक्ट्रोन लुज गरेर ए प्लस 3मा जान्छ नि त। एल्युमिनियम
अनि number of moles into N factor गर्दा नम्बर अफ फ्याराडे आउँछ नि।
आउँछ मजाले।
आउँछ, आइहाल्छ नि, आउँछ, त्यहाँबाट नै आउँछ,
जे गर्दा पनि यहाँबाट हुन्छ।
मोस्ट सर।
त्यहाँनिर नै आउँछ।
यस सर।
ल ठिक छ, यहाँसम्म। हेलो हेलो,
ठिक छ सर।
नेक्स्ट क्वेसन गर्छौ?
Yes sir.
ल यो क्वेसन भएको थियो भएको थिएन मलाई भन्नु है। Bypassing 0.1 Faraday of electricity.
By passing के भन्छ 0.1 Faraday electricity through fused sodium chloride, fused sodium chloride, ठिक छ। The amount of chlorine liberated. कतिजनाले गरेको थियौँ?
सी।
आन्सर भन भाइ।
सी हो सर यसको।
C.
कसरी निकाल्यो भन?
Equivalent weight 35.5 by 1 is equal to 0.1.
The amount of chlorine liberated is, ल भन, number of Faraday
0.1.
is equal to W by E हो कि भन?
हो।
हो सर।
यो कति दिइरहेको छ? 0.1 दिइरहेको छ कि छैन भन त?
छ।
दिएछ सर।
वेट निकाल्न भनिरहेको छ कि छैन भन त?
Yes sir.
Equivalent weight कति हुन्छ?
35.5 by 1.
Divide by 2.
35.5 गरौँ न होइन? ए भाइ बोल्न पे डब्लु इक्वल कति होला?
Yes sir. 3.5.
बुझ्यो गाइस? भनेको तिमीलाई डेफिनेसन थाहा हुनु पर्यो के, I into T by.
Yes sir.
अब यसैलाई होइन, तिमीलाई मैले प्रोसेसबाट गर्नु पर्यो, इलेक्ट्रोलाइसिस गराएर गरौँ। यो त मैले सर्ट तरिका रिलेसन याद गर, त्योबाट गरौँ।
Yes sir.
ल भने हाम्रो 12मा गराए जस्तो, यस हो, 12मा गराए जस्तो याद गर।
12 गरेको।
क्याथोडमा के जान्छ अरे? एनए जान्छ। एनोडमा के जान्छ? सिएल माइनस जान्छ, हो कि भन?
हो।
सिएल माइनस याद गर, हामीले यस्तो गरेको थियौँ नि, 1/2 Cl2 plus electron. ल न, 1 मोल अफ इलेक्ट्रोन भनेको 1 फ्याराडे हो कि भन?
हो।
हो।
1 mole of 1 mole 1 Faraday, 1 mole of 1 Faraday. So तिमीले के देखिरहेछौ? 1 फ्याराडे, 1 फ्याराडे चार्जले कति moles of Cl2 liberate गरिरहेछ न त?
Half mole.
Half.
Let's suppose यहाँ 2 इलेक्ट्रोन भएको भए 2 मोल्स अफ इलेक्ट्रोन हुन्थ्यो कि भन?
हुन्थ्यो।
हो, यो 2 मोल्स अफ इलेक्ट्रोनले के गर्थ्यो होला? हाफ फ्याराडे, के अरे हाफ Cl2। So यहाँ तर 1 छ नि त, सो 1 फ्याराडे, किनभने हामीले के बुझ्नु, 1 मोल अफ इलेक्ट्रोन भनेको 1 फ्याराडे हो कि 1 मोल अफ इलेक्ट्रोनको चार्ज भनेको 1 Faraday charge. So 1 Faraday liberate के त भन त, लिबरेट के भन त बाबु?
हाफ।
1/2 मोल अफ Cl2 हो कि भन?
हो।
भनेको कति?
हो सर।
भनेको 35.5 ग्राम हो कि भन? तर तिमीलाई कति फ्याराडे दिइरहेछ? 0.1 फ्याराडे दिइरहेछ के। 0.1 फ्याराडेले कति गर्छ होला? 3.55 गर्छ होला, हो किन भन?
हो सर।
यो लम्बा, अब मलाई भन, म त माथिको प्रोसेस ठिक लाग्छ त भाइ योभन्दा त,
माथिकै ठिक छ।
हो किन?
माथिकै ठिक छ।
सर।
यो +2 वाला प्रोसेस, युरियल कन्सेप्टवाला त्यो गयो, नाटक भयो। हामीले यसलाई रिलेसन बनाइसकेका छौँ कि नम्बर अफ फ्याराडे भनेको ग्राम इक्विभेलेन्ट
ग्राम इक्विभेलेन्ट।
हो किन भन?
हो सर।
अब तिमीलाई जुन मलाई त योभन्दा त माथिको सजिलो लाग्छ के, सबै क्वेसनको आन्सर मिलिहाल्छ त्यहाँबाट, चेक गर्नु, सब क्वेसनको आन्सर मिल्छ।
सर यो 12मा पढ्नुपर्छ सर, 12मा। यो 12को पर्छ न सर।
12को पर्सन हो नि यो। अर्को क्वेसन गर्छौ यो? ल लास्ट लास्ट जाओस् न त, जाओस्।
यस सर, गरौँ।
अब हेर,
सर, अरू कुनै टाइप बाँकी छ?
हजुर, यही टाइप हो, यहीमा त कन्फ्युजन हुन्छ। अरू टाइपहरू छ भने उसमा गरौँला नि।
क्वाडमा।
वार्डमा।
म त धेरै भेराइटी गराइदिएको छु जस्तो लाग्छ, तिमीले त धेरै टिचरसँग पनि पढायो होला, नोट पनि होला होइन, कम्पेरिजन गर्नु नि। हल्का दिमाग लाऊ, तिमीले आफै दिमाग लाऊ है।
सर।
कति भयो आन्सर?
सी हो।
सी।
ल भन, कसरी सी भयो भन।
1 mole MnO4 equal to
पहिला valency factor, पहिला भ्यालेन्सी फ्याक्टर निकाल्नु पऱ्यो नि तिमीले, हो कि भन?
Whole into
हो।
हो sir.
MnO4 2- convert भयो MnO4 माइनसमा, हो कि भन? भाइ हेर्न भाइ,
हो।
सर।
यहाँ कति रहेछ म्याङ्गनिज, कतिमा रहेछ? +6मा। यहाँ कतिमा? +7मा। चेन्ज कतिले भयो? वानले चेन्ज भयो। So this is the valency factor. ए भाइ बुझ्यो रे?
बुझेँ Sir.
Yes sir.
अब त सकिएको त भाइ,
0.1 into 1।
सकेन।
सक्यो।
के गर्छौ?
सक्यो।
सकेर के गर्छौ?
Gram equivalent is equal to number of Faraday.
Yes, gram equivalent number of Faraday भनेको 0.1 इन्टु 1 भनेको यो ग्राम इक्विभ्यालेन्ट हो कि भन?
हो।
हो।
भनेको नम्बर अफ फ्याराडे कति भयो त? यही त नम्बर अफ फ्याराडे हो नि भाइ।
क्यु बाई।
0.1 इन्टु 1 भनेको 0.1 फ्याराडे भयो कि भएन भन त?
हो।
भनेको 0.1 इन्टु 9 कुलम भन, कुलम भाइ, 96500 कुलम भनेको 9650।
हो।
ओ ओ ओ ओ ओ खेल बुझ्यो भाइ, खेल बुझ्यो रे?
सर, यो is equal to 96500 गर्दा नि हुन्छ नि।
के रे?
क्यु निकाल्दा पनि त हुन्छ नि यताबाट।
कताबाट?
Is equal to 0.1 into 1 is equal to zero x किन Q by 96500 भनेर।
के भन्नु बुझेन फेरि भन त?
0.1 into 1 is equal to Q by 96500।
एक लप्पर खान्छौ तिमीले फेरि। 0.1 into 1 equal to, तिमीलाई के लाग्छ मैले के गरेको थिएँ भन त? क्यु बाई यही मल्टिप्लाई गरे होइन? ए भाइ, अरे भाइ, यो क्यु बाई एफ भनेको त नम्बर अफ फ्याराडे भयो नि। 0.1 भनेको नम्बर अफ फ्याराडे भनेको 0.1 इन्टु 1 भनेको 0.1 फ्याराडे गरे हो नि त। त्यो बुझिसक्यो तिमीले के सोच्यो भन्दाखेरि सर यो भनेको त नम्बर अफ फ्याराडे हो, नम्बर अफ फ्याराडे भनेको त यसलाई एफले मल्टिप्लाई गर न, 0.1 फ्याराडे भयो त। उसले गरेको मैले बुझिसकेँ, उसले यस्तो गर्नु खोज्यो हो, उसले यो गर्नु खोज्यो सर यो भनेको त नम्बर अफ फ्याराडे भयो र नम्बर अफ फ्याराडे फर्मुला भन्दा क्यु बाई एफ हुन्छ भनेको 0.1 equal to Q by F, therefore Q equal to 0.1 into F. मैले के गरेको छु भाइ?
त्यही त हो कुराकानी।
कन्सेप्ट लाएर।
होइन होइन, ठिक छ, बुझ्यौ नि यो?
ए बुझेँ बुझेँ।
अब तिमीलाई म यसको तरिका सिकाउँछु, अर्को तरिका सिकाउँछु जुन रियल प्रोसेसबाट हुन्छ नि।
4 बजे फिर मिलेंगे।
हजुर, मलाई अन्त यो ट्रान्सफर हुँदाखेरि, यो यसमा कन्भर्ट हुँदाखेरि कति मोल्स अफ इलेक्ट्रोन के अरे लिबरेट भइरहेछ? कति moles of electron? 1 mole of electron. के अरे बाबु भन त? 1 mole of electron, 1 mole of electron. त्यही भन, 1 मोल अफ इलेक्ट्रोन। ए बाबु भन बे, 1 मोल अफ इलेक्ट्रोन।
Mole of electron.
One mole.
बुझ्यौ?
Sir.
अर्को क्वेसन गर्छु एउटा लास्ट, के पुग्यो? लास्ट गर्ने?
गरौँ गरौँ सर।
गर्ने सर।
त्यो हल्का कन्फिडेन्स त डेभलप भइरहेको थियो नि अलिअलि भए पनि पहिलाभन्दा त।
भइरहेको छ।
पहिलाभन्दा त तिमी नभने पनि मलाई थाहा छ भइसक्यो होला अलिअलि कम्पेरिटिभली।
सर, यसपछि कुन च्याप्टर पढ्छौँ?
यसपछि हामी पढ्छौँ, कुन च्याप्टर पढ्छौँ रे?
बाँकी।
इनअर्ग्यानिक पढ्छौँ।
इनअर्ग्यानिक फेरि घुसिन्छ।
So now, when during electrolysis of a solution of halogen family पढ्छौँ। Hey, hello. The mass of silver deposited. Silver बुझिन्छ? ल, when during electrolysis हैन of a solution of AgNO3, 965 coulomb of charge passed through the electrode and the mass of silver deposited at cathode will be. अब तिमीलाई यसको भ्यालेन्स फ्याक्टर थाहा छ भाइ, कति हुन्छ भन त?
1।
1 हुन्छ नि AgNO3 मा Ag को 1 हुन्छ। भनेको के गर्छ होला, के गर्छ बाबु? एक लाइनको रियाक्सन होइन, W by E equal to Q by F गर्ने कि नगर्ने भन त बाबु?
गर्ने सर।
W by E कति? 108।
108।
9650 by 96500। अरे कस्तो बोलो।
हो सर।
निकाल निकाल। यो भने कति हो? 0.1 हो कि भन?
हो।
भनेको देयरफोर W equal to कति होला?
10.8।
10.8 ग्राम।
10.8 ग्राम। ल भन, कस्तो लाग्यो क्वेसन? खालि एउटै फर्मुला त हो नि, कन्सेप्ट बुझ्नु पर्यो कि भाइ तिमीले।
पानी पानी हो गया।
ए बोल्दैन कस्तो लागिरह मलाई।
एकदम सर दामी।
सर।
बेस्ट छ।
हेर्ने बित्तिकै झ्याप्पै आन्सर आउँछ सर अब त।
हो सर।
अब सुन एउटा क्वेसन हेर। The quantity of electricity needed हैन, the quantity of electricity needed to liberate 0.5 gram equivalent of an element is. The quantity of electricity needed to liberate 0.5 gram of question लेख।
लेख्नु सर, गरौँ।
The quantity नहीं, यस्तै यस्तै बोल नि। The quantity of electricity needed to liberate 0.5 gram equivalent of an element. सुन, तिमीलाई दिइरहेको छ 48250 फ्याराडे, यति कुलम यति कुलम यति फ्याराडे दिइरहेको छ है। मलाई भन त 1 ग्राम इक्विभेलेन्ट को लागि कति फ्याराडे चाहिन्छ भन त?
1 फ्याराडे।
1 फ्याराडे चाहिन्छ। ले क्वेसन लेखेर गरौँ। The quantity of electricity, the quantity of electricity needed to liberate 0.5 gram equivalent Of an element is 48250 Faraday, 48250 coulomb, 19300 Faraday.
B sir.
48250।
कति सिम्पल छ त भाइ। मलाई भन्दा the quantity of electricity needed to liberate 0.1 gram equivalent को लागि कति इलेक्ट्रिसिटी चाहिन्छ? 1 फ्याराडे चाहिन्छ हो कि भन?
हो सर।
1 फ्याराडे चाहिन्छ 1 को लागि। 0.5 छ भने कति चाहिन्छ होला? 0.5 Faraday equal to कुलम्बमा चाहियो भने के होला? 0.5 into 0.96500 गर्नु पऱ्यो कि परेन?
9।
पर्यो।
96500 आधी गऱ्यो भने ठ्याक्कै कति आउँछ? 48,250 आउँछ कि आउँदैन भन त?
आउँछ।
आउँछ।
के यो के हो? फ्याराडेको कुलम्ब हो, कुलम्ब हो रे, कुलम्ब हो।
अघि त यही क्वेसन थियो होइन सर?
ए
0.5 एफसम्म निकालेको।
ल बुझाएको छ, यहाँसम्म बुझाएको छौ? अब क्वेसन गर्न सकिन्छ अब?
यस।
ए मजाले।
अनि अझ दुई चारवटा टाइपको क्वेसन्सहरू हामी त्यहाँ गरौँला कि।
वार्डमा।
हो, यस्तो क्वेसन सोध्ने हो क्या भाइ? अब योभन्दा गाह्रो क्वेसन सोध्दैन त म के गरौँ भन न।
हो सर, अब त।
एउटा क्वेसन तिमीलाई सुनाउँछु हेर, यो यतिकै यतिकै गर्न ट्राई गरौँ है।
हुन्छ सर।
ल यो म पढ्छु यसो हल्का टिप आफै होइन, हेरौँ कति फास्ट गर्न सकिरहेछ हो। क्वेसन के छ भन्दाखेरि when electricity is pass through a solution of AlCl3 होइन, AlCl3 दिएको छ है, 13.5 gram of aluminium deposited, the number of Faraday required must be. मलाई भन त बाबु, 13.5 gram deposited, number of Faraday भनिरहेको छ भनेपछि के गर्छु होला? 13.5 divide by equivalent weight aluminium कति? 9 हुन्छ कि हुँदैन?
हुन्छ।
यसको यो नम्बर अफ फ्याराडे हो कि होइन भाइ?
सर हो।
ए भाइ कस्तो बोलो।
Sir sir.
S हो।
अनि कति कति आउँदो रहेछ हेर त,
1.5.
कति?
1.5.
1.5 is the right answer. यस्तो यसो हेर न, 9 भयो, 9 1 जा 9, 9 को आधी 4 भनेपछि 9 प्लस के अरे होइन 4.5 भनेपछि ठ्याक्क 1.5, यस 1.5। अप्सन दिइरहेको 0.5, 1, 1.5, 2 दिइरहेको छ। आन्सर आइहाल्यो भन।
आयो सर।
आयो सर, आयो।
अनि त्यही फर्मुला त हो नि त, सानो फर्मुला। अर्को ट्राई गर्छु ल, यसै भन है, आन्सर भन है। When an electricity is passed through होइन, एसिडुलेटेड एसिडवाला होइन, एसिडुलेटेड वाटर होइन, 112 ml of hydrogen gas at NTP is collected at the cathode in 965 second. The current passed in ampere. तिमीलाई चाहिँ 112 ml hydrogen gas pass भनिरहेको छ है। भनेपछि तिमी के गर्छौ होला? ग्राम इक्विभेलेन्ट भोल्युमको टर्ममा चाहिँ के गर्छौ होला? 112 बाई इक्विभेलेन्ट भोल्युम कति? 22,400 बाई 2 हुन्छ होइन, 11,200 के भन त?
सर। हो।
इक्वल टु के IT by F गर्नु पऱ्यो कि परेन? ए बाबु बोल्न बे।
पऱ्यो।
सर।
पऱ्यो।
करेन्ट तिमीलाई दिइरहेको छ, करेन्ट तिमीलाई दिइरहेको छ, कति दिइरहेको भन्दाखेरि
nine six five टी दिएछ सर।
हजुर
T 965 second.
The current सोधि नै रहेछ तिमीलाई, हो टाइम दिइरहेछ, आई सोधिरहेछ, 965 दिइरहेछ, अनि यो एफको भ्यालु त हामीलाई थाहा छ नि 9650।
यस,
भनेपछि कति सिम्पल रहेछ हो कि भन?
एकदमै।
भन्दाखेरि डबल जिरो र 9651 कति हो?
जस्ट निकाल निस्किहाल्छ आन्सर, बुझ्यौ नि?
यस।
यस।
Sir.
रामबान छ नि त्यो फर्मुला, रामबान, V by V, V by equivalent volume, W by E equal to normality into volume liter is equal to के भन त number of Faraday is equal to number of moles of electron is equal to Q by F is equal to IT by F.
हो sir.
यति फर्मुला त हो नि, हो कि भन?
हो Sir.
Yes sir. W is equal to ZIT र W by is equal to Q by F.
अनि W equal ZIT, Z equal E by 96500।
खतम।
खतम।
खतम बाबु खतम। अनि हल्का हल्का अलि बुझ्नु, योभन्दा गाह्रो सोध्दैन नेपालमा, सोध्दैन भाइ, ना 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 ना।
ना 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 ना।
ल अब हामी के गर्छौँ, सेलको बारेमा पढ्छौँ, ग्याल्भेनिक सेलको बारेमा। बाई बाई, 4 बजे, 4 बजे बाबु, 4 बजे।
सर।